दर्शकवृन्द नमस्कार। आज हामी कुरा गर्दैछौँ नेपालको राजनीतिको विषयमा। नेपालको राजनीति जहाँ दशकौंसम्म पुरुष प्रधान नेतृत्वले मात्र राज गरेको थियो, नेपालको इतिहासमा पहिलो पटक मुलुकले महिला प्रधानमन्त्री पाएको छ। पूर्व प्रधान न्यायाधीश शुसिला कार्कीले अस्थायी सरकारको नेतृत्व सम्हालेकी छन्। शुसिला कार्की नेपालको कानुनी जगतमा एक परिचित नाम। शुसिला कार्की 2073 सालमा नेपालकी पहिलो महिला प्रधान न्यायाधीश बनेकी थिइन्। न्याय क्षेत्रमा लामो अनुभव, विशेष गरी भ्रष्टाचार विरुद्धको कठोर निर्णयका कारण उहाँको नाम चर्चित रहँदै आएको हो। केही दिन अगाडि जेनजी आन्दोलनको कारण नेपालको परिस्थिति फेरियो। देशभर जेनजी आन्दोलन उर्लियो। भ्रष्टाचार, असमानता र सरकारको सामाजिक सञ्जालमाथिको नियन्त्रण विरुद्ध यस आन्दोलनले सत्ता हल्लाइदियो। पुरानो सरकार ढल्यो, संसद सङ्कटमा थियो, देश अराजकतातिर धकेलिँदै थियो। त्यही बेला सबैको नजर एकै व्यक्तिमा अडियो, न्याय र सत्यको प्रतीक मानिएकी शुसिला कार्कीमा। पुरानो सरकार ढलेपछि संसद र राजनीतिक दलहरूबीच सहमति जुट्दै अस्थायी नेतृत्वका लागि कार्कीलाई प्रधानमन्त्री बनाइयो। नेपालले नयाँ इतिहास रच्यो। नेपालले पहिलो महिला प्रधानमन्त्री पायो। शपथपछि प्रधानमन्त्री कार्कीले देशलाई स्थिरता दिने, भ्रष्टाचार अन्त्य गर्ने र युवाहरूको आवाज सम्बोधन गर्ने प्रतिबद्धता जनाइन्। उहाँको यो नियुक्ति नेपाली महिलाको लागि ऐतिहासिक उपलब्धि मानिएको छ। विभिन्न महिला अधिकार कर्मीहरूले यसलाई मुलुकमा लैङ्गिक समानताको दृष्टिले महत्त्वपूर्ण कदमका रूपमा व्याख्या गरेका छन्। अहिले मुलुक संक्रमणकालीन अवस्थामा छ। चुनाव नजिकिँदैछ, देशमा असन्तोष पनि छ र आशा पनि। तर एक कुरा स्पष्ट छ, शुसिला कार्की अब केवल नेता मात्र होइनन्, उनी आशा हुन्, सम्भावना हुन् र नयाँ नेपालको प्रतीक हुन्। इतिहासको पानामा अब एउटा नयाँ अध्याय लेखिएको छ। शुसिला कार्कीको नेतृत्वमा मुलुकले कस्तो बाटो लिन्छ, यो भने समयले नै देखाउनेछ।